सुन कर्मस, सुन्छ भनेको नि कर्मस, सुन्छा कर्मस, छमछा कर्मस, छमजम यो पनि कर्मस। यी सबै शब्दहरूलाई सुन, सुन्छ, सुन्छा, छमछा, छमजम कर्मस, दिन प्रतिदिन भन्ने अर्थ आउँछ। कर्मस भन्न पर्यो भने यी सबै शब्दहरूको प्रयोग हुन्छ। भवको पछाडि उल्लेयो, उल्लेयो भनेको नेछु भनेर यहाँ टाइप गरियो। अब मसँग प्रयोग गर्दाखेरि यो मसँग प्रयोग गर्दा नेछु भन्ने अर्थ लाग्छ। तपाईसँग प्रयोग गर्दा तपाईँ के गर्नुहुन्छ भनेर सोधेको अर्थ लाग्छ तपाईँ। अनि हामी, हामी भन्ने शब्दसँग प्रयोग गर्यो भने फेरि यहाँ क्वेसन मार्क हुन्छ। हामी भनेको यस्तो गर्ने कि भनेर प्रस्ताव गरेको हुन्छ। यदि हामीसँग भन्यो भने छैटौँ नम्बरको नियमले र आठौँ नम्बरको नियमले एउटै अर्थ दिन्छ। फिल्लिँदा उधारो अथवा भाडामा लिनु, लिनु आफूले लिनु हो। फिल्य जुदा भनेको दिनु हो, बल्ल भाडा दिनु। अब यहाँ हेर्नु, छिबुल घरलाई फिल्लिल्ते भाडामा लिने बेलामा, घर भाडामा लिने बेलामा खेया गुमुल सम्झौता रकम चाहिँ फादाया थियो पाउनु पर्छ। घर भाडामा लिने बेलामा तपाईँले सम्झौता रकम पाउने हो कि घर भाडामा तपाईँले लिने बेलामा सम्झौता रकम तिर्ने हो? तिर्ने हो भने नेया थियो भन्नुपर्छ, नेया थियो तिर्नुपर्छ। किनकि फुजुङमुल नेदा खेया गुमुल नेदा भनेर पढ्नु भएको नि तपाईँले किताबमा, खेया गुमुल नेदा, त्यसपछि इसा आदा के के भनेर पढ्नु भएको नि, छ कि छैन? ल 18 च्याप्टरको च्याप्टर वाइज नोट हो यो। लास्टमा फाइनल कसरी एक्जाममा क्वेसन सोध्छ, साथसाथै के के कुरा जान्न पर्छ 18 च्याप्टरबाट जान्न पर्ने कुराहरू हो। यस पाठमा प्रयोग भएको पर्यायवाची शब्द फिसुदानमाल र फान्देमाल के के छन् त? ल हेरौँ पर्यायवाची शब्दहरूतिर। गिथारोल छिदा भन्यो भने नि गिटार बजाउनु हो। गिथारोल यन्जु हादा भन्यो भने नि यो पनि बजाउनु हो। त्यही भएर छिदा यन्जु हादा दुइटै भन्यो नि गिटार बजाउनु हो। तपाईँले छिदा मात्रै नजान्नु होला, यन्जु हादा पनि जान्नु होला। गिटार बजाएको चित्र दिएर चाहिँ यन्जु हादा, गिथारोल यन्जु हादा पनि दिन सक्छ। सुयाङ्गुल हादा पौडी खेल्नु हो। हेयमुल छिदा भनेको नि पौडी खेल्नु हो। सुयाङ्गुल हादा धेरैलाई थाहा हुन्छ, तर हेयमुल छिदा भनेको पौडी खेल्नु हो भने कतिलाई थाहै हुँदैन फेरि है। सुयाङ्गुल हादा पौडी खेल्नु, हेयमुल छिदा पनि पौडी नै खेल्नु हो। उयाङ, उइसा, उइजी, सेङ्गाक यो सबै भनेको मनासाय अथवा चाहना। छाम्य हादा, छामका हादा र छामसक हादा तिनटै भनेको सहभागी हुनु, उपस्थित हुनु। छाम्य, छामका, छामसक, छाम्य, छामका, छामसक, सहभागी, उपस्थिति, यो जान्न पर्यो। अनि वाग्दे थोइदा, वाक्सान थोइदा र छुङसल थोइदा, यो वाग्दे, वाक्सान र छुङसल भनेको फैलावट, विस्तार भन्न खोजेको, त्यही भएर फैलिनु, विस्तार हुनु भन्ने अर्थमा प्रयोग गरिन्छ। यङवारुल फोदा फिल्म हेर्नु यो सबले जानेको शब्द हो, तर यङवारुल सिछाङ हादा भन्यो भने यो पनि हेर्नु हो है। फोदा जस्तै सिछाङ हादा, यो चाहिँ केही विद्यार्थीहरूले यो पनि जान्नु भएको छ। सिछाङ मात्रै भन्यो भने सिटी हल हुन्छ, नगरपालिकाको कार्यालय, सिछाङ हादा भनेको नि हेर्नु हो। अनि खामसाङ हादा यो चाहिँ प्राय विद्यार्थीले जान्दै जान्नुहुन्न, तर एक्जाममा सोध्ने गरेको छ। त्यही भएर यङवारुल खामसाङ हादा भनेको नि फिल्म हेर्नु नै हो। खामसाङ हादा कतिपय विद्यार्थीले यो थाहै पाउनुहुन्न, थाहै छैन के। अनि यङवारुल खामसाङ हादा, खामसाङ भनेको नि हेर्नु हो। अब तपाईँलाई यङसाङ भनेको के थियो अरे हामीले पढेको छङ्गोमा? यङसाङ फेन्जिप थियो नि, भिडियो एडिटिङ, गुड। त्यही भएर यङसाङ आयो भने भिडियो, खामसाङ आयो भने हेर्ने कुरा, हेर्नु, त्यसरी नै जान्न पर्यो है। तपाईँको छङ्गोमा यङसाङ फेन्जिप भिडियो एडिटिङ गर्ने मान्छेहरू भनेर पनि त्यो यगवा सेङवालमा फुर्सदको गतिविधिमा चाहिँ भनेको छ जीवनमा। अनि योभन्दा तल दुईटा शब्द रहेछ ल। सुन कर्मस, सुन्छ भनेको नि कर्मस, सुन्छा कर्मस, छमछा कर्मस, छमजम यो पनि कर्मस। यी सबै शब्दहरूलाई सुन, सुन्छ, सुन्छा, छमछा, छमजम कर्मस, दिन प्रतिदिन भन्ने अर्थ आउँछ। कर्मस भन्न पर्यो भने यी सबै शब्दहरूको प्रयोग हुन्छ। सजग भनेको किताब पुस्तक, थोस भनेको नि किताब पुस्तक। हेर्नु है यहाँ थोक्स आयो भने अध्ययन, थोक्स, फाछिम नभएर थोस मात्रै आयो भने यो चाहिँ पुस्तक हो, किताब हो।
किताब हो। त्यही भएर किताब राखेको गिगवान, गिगवान भनेको संस्था, किताबै किताब भएको संस्था भन्न पर्यो भने पुस्तकालय भन्न पर्यो भने थोसा ग्वान भनेर यहाँदेखि थोसा ग्वान, यानि कि थोसा भनेको पुस्तक, ग्वान भनेको संस्था, पुस्तक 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 राखेको संस्था पुस्तकालय यहाँबाट बन्यो। त्यही भएर थोसा भनेको किताब हो, यो पनि जान्न पर्यो। अनि ख्योगास यो टेक्स्ट बुक, पढ्ने टेक्स्ट बुक भन्न खोजेको यो पनि किताब हो, छेक पनि किताब हो। त्यही भएर ख्योग्वास छेक यो सबै अर्थ किताब भन्ने अर्थमा प्रयोग गरिन्छ। यतापट्टि लागौँ अब विपरीत शब्द। ल विपरीत शब्दमा के के छन्? ओइकुकरुल फेउदा विदेशी भाषा सिक्नु, मोगुकरुल फेउदा स्वदेशी भाषा मातृभाषा सिक्नु। ल ओइकुका ओइकुका विदेशी भाषा सबलाई थाहा, तर मोगुका भनेको मातृभाषा हो भन्ने कसैलाई थाहा छैन। हानगुका भन्यो भने कोरियन भाषा भयो, मोगुका भन्यो भने मातृभाषा। हामीले नेपालमा हामीले बोल्ने भाषा पनि मातृभाषा हुन्छ, त्यसलाई त हानगुका भन्ने कुरा भएन। कोरियनहरूले पो आफ्नो देशको भाषा बोलेर त्यसलाई मोगुका हानगुका कोरियनको एङ्गलबाट पर्सपेक्टिभबाट हेर्दाखेरि एउटै भयो। हाम्रो पर्सपेक्टिभबाट हेर्दाखेरि मोगुका भन्यो भने मातृभाषा, स्वदेशी भाषा। सिल्ने घरभित्र, सिरवाई घरभन्दा बाहिर, यो घरभन्दा बाहिर गर्ने कि नाक्सी साक्सी गर्ने यस्ता कामहरू, कोठाभित्र गर्ने कामहरू चाहिँ यो अध्ययन गर्नेहरू यस्ता चिजहरू कोठाभित्र गर्ने भनेर किताबमा छ। यो पनि सब किताबमा भएको चिज है। छाजु फोथोङ घरिघरि, खाकुम अथवा छोङजोङ कहिलेकाहीँ, खाकुम छोङजोङ कहिलेकाहीँ, हाङसाङ अथवा अन्जेना अथवा नुल सधैँ जहिले, हाङसाङ अन्जेना नुल सधैँ सदैव जहिले सुकै भन्न खोजेको। अब कहिल्यै पनि बिल्कुलै पटक्कै भन्न पर्यो भने छन्यान अथवा छन्यामोत। छन्या भन्ने यस्तो शब्द हो जुन शब्दको पछाडि आन अथवा मोत आउनै पर्छ। छन्यान अथवा छन्यामोत भन्यो भने पटक्कै बिल्कुलै रक्सी खान्छस्, छन्यान मास्यायो, पटक्कै खान्न म त, यसरी छन्यान आन आउँछ यो पछि, यसपछि बल्ल यहाँ कुनै भव होला नि त, त्यसपछि बल्ल आउँछ। छुलबलादा प्रस्थान गर्नु, थोचाकादा पुग्नु, सुग्नाकादा स्वीकार गर्नु, खजल आधा अस्वीकार गर्नु। खजल हादा तपाईँले गजल गजल सम्झिनुहुन्छ नि, गजल ल गजल भन्दा एउटा कविता गजल सुना हो त भनेको अस्वीकार भन्न सम्झिनु, कति सजिलो हुन्छ, गजल अस्वीकार गजल। त्यही भएर सुग्नाकादा स्वीकार गर्नु, खजल आधा अस्वीकार गर्नु। अनि छोआदा रुचाउनु, सिरादा नरुचाउनु। छोआदा यो भव हो, छोआदा आयो भने भव हो, सिरादा आयो भने नि भव हो, तर छोथा मात्रै आयो भने यो र यो लास्टको छोथा मात्रै आयो भने एडजेक्टिभ हो, सिल्था मात्रै आयो भने एडजेक्टिभ हो। त्यो जान्नुपर्छ है। छोथा सिल्था एडजेक्टिभ हो। भव र एडजेक्टिभ किन चाहिन्छ? अहिले नुनकत जोड्ने बेला चाहिन्छ, मिजुल छिनमा सोध्छ। खाच्ची हाम्के सँगै, अनि होन्जा अथवा तारो भनेको छुट्टै, होन्जा खायो तारो खायो छुट्टै जान्छु भन्ने अर्थ लाग्छ। नुरनादा वृद्धि हुनु, छुरा थुल्दा कम हुनु, वृद्धि भइरहेको छ घटिरहेको छ भनेर पनि 5 नम्बर क्वेसनमा पनि त्यो अप्सनमा झुक्काएर तपाईँलाई सोधेको थियो, रिडिङको 5 नम्बर क्वेसनमा। त्यही भएर नुरनादा अथवा छुरा थुल्दा, नुरनादा वृद्धि हुनु, छुरा थुल्दा कम हुनु, यो जान्न पर्यो तपाईँले। यो त भयो फिस्तान फान्दे। अब यो 18 च्याप्टरमा कुन कुन व्याकरणका रुलहरू प्रयोग भएका छन् टोटल च्याप्टरभरि, च्याप्टरमा छङ्बोमा अगाडि पछाडि जहाँसुकै पढ्दाखेरि कुन कुन ग्रामरहरू प्रयोग भएका छन् त भन्दा 1 नम्बरमा नुनगत नेकुरा भन्ने ग्रामर प्रयोग भएको। यो जोडिसकेपछि भबमा नुनगत जोडिसकेपछि नाउन बन्न जान्छ, भबमा गी जोडे पनि नाउन बन्न जान्छ, भब तथा एडजेक्टिभमा उम अथवा म जोडे पनि नाउन बन्न जान्छ। यो माथिल्लो दुईटा रुल चाहिँ भबमा मात्रै जोड्ने, तलको चाहिँ भब तथा एडजेक्टिभ दुवैमा जोड्न सकिने रुल हो। यसरी जोडिसकेपछि नाउन बन्न जान्छ। यसको नेपाली अर्थ नेकुरा, यसको नेपाली अर्थ आई भन्न सकिन्छ। यसलाई चाहिँ जुनसुकै अर्थमा नि अर्थ आउन सक्ने भएको कारणले गर्दा लेखिएन यहाँ चाहिँ। जस्तो नुनका जोडेर हेरौँ, आधा हानुनगत गर्ने कुरा, फाल्दा भनेको बेच्नु, ल फुल्कुचिक भएको कारणले गर्दा यसको पछाडि नबसाएपछि हट्यो, त्यही भएर फानुनगत बेच्ने कुरा। गी जोड्न पर्यो, इक्तामा दा काटेर इल्गी पढाइ, अनि मारागी मारहाताबाट बन्यो बोलाइ। यसरी थुत्की सुनाइ, सुगी लेखाइ जस्ता शब्दहरू भन्छ। 3 नम्बरमा भव तथा एडजेक्टिभको पछाडि उम अथवा म जोड्दा नै नाउन हुन्छ। जस्तो उत्ता भनेको हाँस्नु हो, अनि उसुम भनेको हाँसो, तिम्रो हाँसो मिठो छ, उसुम हाँसो। अनि अरेप्ता भनेको एकदमै कठिन हुनु, मेन्टल्ली कठिन हुनु, हिमदुल्दा फिजिकल्ली कठिन हुनु, अरेप्ता मेन्टल्ली कठिन हुनु। त्यही भएर अरेप्तामा चाहिँ दा हटाएर उम जोड्न पर्यो भने ब फुल्कुचिक भएको कारणले गर्दा बलाई हटाएर उ थपेर म थप्दाखेरि अर्याउम हुन्छ, कठिनाइ, कठिन हुनुबाट कठिनाइ। 4 नम्बरमा छ भबको पछाडि गे आधा। गे आधा अहिले तपाईँले पढ्ने ग्रामर त होइन, पछि आउँछ, तर छङ्गोमा आएको कारणले मात्रै मैले यहाँ लेखा हो। गे आधा भनेको डट डट नलगाउनु भन्ने अर्थ हो, गर्न लगाउनु, नलगाउनु, यस्तो यस्तो गर्न लगाउनु है, अथवा गर्न दिनु अथवा गर्ने बनाउनु। यो प्रेरणार्थक क्रिया भन्छ, सादोङसा भन्छ क्या, यो सादोङसा भन्छ यसलाई, सादोङसा, सादोङसा भन्छ यसलाई, प्रेरणार्थक क्रिया भन्छ। गे आधा जोडेपछि इही रेगी उगु छु जस्ता शब्द जोड्यो भने नि सादोङसा हुने हो, गे आधा जोड्दा नि सादोङसा हुने हो। जस्तो मासिदा भनेको पिउनु हो भने मासिके हाँसे हो, पिउन दिनुहोस् अथवा पिउन लगाउनुहोस्, आफूले पिउने होइन अरूलाई गर्न लगाउने, पिउन दिनुहोस्, पिउन लगाउनुहोस्। त्यही भएर गे हाँसे हो, मासिके हाँसे हो, पिउन दिनुहोस् लगाउनुहोस्, किनकि गे आधा जोड्न पर्यो, मासिके आधा गराउन पर्यो, अनि त्यसमा बल्ल सेयो सेयो जोडेको मासिके हाँसे हो। एकता पढ्नु हो, एकता पढ्नु। अनि इल्गे हेस्सयो, पढ्न लगाउनु भयो फलानाले, पास्ट टेन्स, पढ्न अथवा लगाए दिए पनि भन्न पाइयो, दिनुभयो पनि भन्न पाइयो। त्यही भएर यसरी भन्छ, यो पोजिटिभ भन्छ यसलाई, प्रेरणार्थक क्रिया। अब 6 नम्बरमा भबसँग गे आधा जोड्दाखेरि प्रेरणार्थक क्रिया बन्ने हो, तर एडजेक्टिभमा पनि गे आधा जोड्न, गे मात्रै जोड्न सकिन्छ, आधा त होइन। एडजेक्टिभमा गे जोड्यो भने ने गरी, सँग, पूर्वक, तवरले भन्ने अर्थ लाग्छ। फापुदा फापुगे व्यस्ततापूर्वक, खुदाबाट खुगे ठुलो हुने गरी, केको दाताबाट केको धागे सफासँग। यसरी कहिले सँग, कहिले गरी, कहिले तवरले, कहिले पूर्वक जस्तो अर्थ लाग्छ। व्यस्ततापूर्वक, यहाँ पूर्वक आएको छ, व्यस्ततापूर्वक, फापुदा व्यस्त हुनु, फापुगे व्यस्ततापूर्वक, यसरी अर्थ लाग्छ। एडजेक्टिभमा गे मात्रै, भबसँग गे आधा, यो चाहिँ नलगाउनु भन्ने अर्थमा प्रयोग गरिन्छ। फरक छ, यो दुईटामा फरक छ। अनि छैटौँ नम्बरको, अब यहाँ बुझ्नुपर्ने कुराहरूको पनि छ, यहाँ धेरै छ बुझ्नुपर्ने कुरा, कति तपाईँले बुझ्नु पनि हुन्न। छैटौँ नम्बरमा छ भबको पछाडि उल्लेयो, उल्लेयो भनेको नेछु भनेर यहाँ टाइप गरियो। अब मसँग प्रयोग गर्दाखेरि यो मसँग प्रयोग गर्दा नेछु भन्ने अर्थ लाग्छ, तपाईँसँग प्रयोग गर्दा तपाईँ के गर्नुहुन्छ भनेर सोधेको अर्थ लाग्छ तपाईँ। अनि हामी, हामी भन्ने शब्दसँग प्रयोग गर्यो भने फेरि यहाँ क्वेसन मार्क हुन्छ, हामी भनेको यस्तो गर्ने कि भनेर प्रस्ताव गरेको हुन्छ। यदि हामीसँग भन्यो भने छैटौँ नम्बरको नियमले र आठौँ नम्बरको नियमले एउटै अर्थ दिन्छ। नेलुरी खाच्ची नोल्ल खाल्ले यो, भोलि हामी दुवैजना सँगै डुल्न जाने कि, नोल्ल खाल्कायो डुल्न जाने कि, यहाँ एउटै अर्थ हो। अब फरक के हो त, यो उल्कायो लकायो अलि हाई रेस्पेक्टेड हो, उल्लेयो चाहिँ अलि लो रेस्पेक्टेड हो। त्यही भएर आफूभन्दा ठुला बडासँग, बुबा हजुरबुबासँग चाहिँ यो लेयो ग्रामर खासै प्रयोग गरिँदैन, अलि लो रेस्पेक्ट हो यो। तर हामी भन्ने शब्दसँग प्रयोग गर्यो भने यो दुइटैले औकी औकी भनेर यो दुइटैले यस्तो गर्ने कि औकी भनेर प्रस्ताव आउँछ, यसरी प्रस्तावको रूपमा प्रयोग गरिन्छ। हामीसँग आउँदा क्वेसन आउँछ, यो त जहिले पनि क्वेसनै आउँछ, यसमा त डाउटै छैन, पढिसक्यो यो च्याप्टरमा, यो पछि पढिन्छ, कुनै च्याप्टरमा पढिन्छ, अहिले छङ्गोमा आएको कारणले हो। अनि यदि हामीसँग आयो भने यसले 6 र 8 नम्बरले एउटै अर्थ दिने, तर म अथवा तपाईँ, म अथवा तपाईँ, तपाईँ भन्दा प्रश्न, तपाईँ के गर्नुहुन्छ, म यस्तो गर्छु। यसरी म र तपाईँसँग आयो भने यो उल्ले यो लले योले कुन अर्थ दिन्छ त भन्दा गोसिफ्ताको अर्थ दिन्छ। गो सिफ्ता, गोसिफ्ता, म यस्तो गर्न चाहन्छु है, यसरी आफूले भन्दाखेरि। अरूलाई सोद्धा तपाईँ के गर्न चाहनुहुन्छ, चाहना जस्तै ठ्याक्कै उसको चाहना सोध्छ यसले। त्यही भएर मनाशय सोद्धा बताउँदा उसको चाहना, मनाशय भनेको चाहना सोद्धा बताउँदा प्रयोग गरिन्छ। नोल्दामा अब सँगै हामी दुवैजना भन्न पर्यो भने खाच्ची नोल्ल्यायो सँगै खेल्ने, सँगै खेल्ने कि प्रस्ताव। यतिखेर चाहिँ सँगै भन्दाखेरि ठ्याक्कै यो उल्कायो लकायोले जस्तै अर्थ दिन्छ। खाच्ची हल्कायो सँगै गरौँ कि, खाच्ची नोल्ल्यायो सँगै खेलौँ कि, यसरी आउँछ। तर हामीसँग प्रयोग गर्दा मात्र यो दुईटा सेम हो, हामी बाहेक अरूसँग प्रयोग गर्दा फरक हो ग्रामर। फेरि आधा अब कसैलाई क्वेसन सोध्नु पर्यो, म हाल्ले यो के गर्नुहुन्छ, यानि कि के गर्न चाहनुहुन्छ, म हाल्ले यो भनेर सोध्नु र म हागो सिफयो भनेर सोध्नु एउटै हो। म हाल्ले यो, म हागो सिफयो, के गर्न चाहनुहुन्छ, के गर्नुहुन्छ, एउटै हो। आफूले उत्तर दिन पर्यो, सुइदाबाट सुइले यो आराम गर्छु अथवा सुएको सिफयो आराम गर्न चाहन्छु, कुरा एउटै अर्थ लाग्छ। त्यसरी बुझ्ने यसलाई। 7 नम्बरमा छ नाउनको पछाडि तेरो अनुसार।
नाउनको पछाडि देरो आएको छ, यो च्याप्टरमा नि कहीँ न कहीँ आएको छ। जस्तो यसरी छे उम्का देरो आफ्नै ध्वनि अनुसार फारुममा आएको रहेछ उच्चारणमा, यसलाई आफ्नै ध्वनि अनुसार भन्दाखेरि छे उम्का देरो भनिन्छ। अनि क्युचिक देरो नियम अनुसार, नियम अनुसार गर्नुहोस् भन्दाखेरि नै नियम अनुसार, देरो भनेको अनुसार। 8 नम्बरमा उल्कायो लकायो नेकी औकी भन्ने हो, यो प्रस्ताववाला हामीले ग्रामरमै पढेको, यो त सजिलो पनि छ। हादाबाट हल्कायो सँगै यस्तो गरौँ कि, अनि थुत्ता सुन्नुबाट थुरुल्कायो सँगै हामी यस्तो म्युजिक उमाकुल थुरुल्कायो म्युजिक सुनौ कि। 9 नम्बरमा भव तथा एडजेक्टिभमा गना जोटेपछि वा अथवा हुन्छ, यस्तो गर्ने अथवा यस्तो गर्ने। मान्था, मान्थामा जोड्यो भने मानगना भनेको धेरै अथवा, मक्ता मगना भनेको खाने अथवा, यसरी अथवा पछि अर्को पनि शब्द आउँछ है। 10 नम्बरमा नाउनको पछाडि मादा भनेको पछि प्रत्येक, नालमादा भनेको दिनै पछि, यसरी आउँछ। थोयोइल मादा भनेको शनिबारै पछि, इरोइल मादा आइतबारै पछि अथवा प्रत्येक आइतबार, यसरी हुन्छ। थोयोइल भएको कारणले गर्दा प्रत्येक शनिबार। 11 नम्बरमा नाउनको पछाडि इन्दे आएको छ। इन्दे भनेको भूमिका बान्ने ग्रामर। अब यहाँनिर बुझ्न अलिकति उ छ है, यो म बुझाउँछु। 11 नम्बरको। 11 नम्बरको ग्रामर कस्तो खालको ग्रामर हो भने भबको पछाडि नुन्दे जोडिने ग्रामर हो, एडजेक्टिभको पछाडि उन अथवा नदे जोडिने ग्रामर हो, र नाउनको पछाडि चाहिँ इन्दे जोडिने ग्रामर हो। फरक फरक छ। यो सबै ग्रामरले के जनाउँछ त भन्दा भूमिका जनाउँछ भनेर जान्ने। भूमिका बाँध्दाखेरि प्रयोग गरिन्छ ब्याकग्राउन्ड, फेग्यङ भन्छ के, फेग्यङ, फेग्यङ अलि राम्रो तरिकाले लेखौँ यो फेग्यङ यानि कि ब्याकग्राउन्ड, ब्याकग्राउन्ड बताउँदाखेरि प्रयोग गरिने ग्रामर हो। अब यसलाई तपाईँले यो नुन्दे उन्देलाई तपाईँले कसरी पनि अर्थ्याएको देख्नुहुन्छ। विभिन्न टिचरहरूले भने यो नुन्दे उन्देको अर्थ चाहिँ डट डट त्यसैले भएकाले, डट डट भएकाले अथवा डट डट त्यसैले भनेर नि अर्थ्याउँछन्। कसैले कसैले तर भनेर पनि अर्थ्याउँछन्, कसैले दाखेरी पनि हुन्छ, डट डट दाखेरी भन्ने अर्थ पनि लाग्छ। धेरै जसो नुन्दे उन्दे चाहिँ कोरियनहरूले चाहिँ तर भन्ने प्रसङ्गमा धेरै प्रयोग गरेका हुन्छन्, म्याक्सिमम तर भन्ने प्रसङ्गमा प्रयोग गर्छन्। कहिलेकाहीँ कारण बताउँदाखेरि पनि एकाले भएको कारणले भन्दाखेरि नुन्दे उन्दे प्रयोग गर्छन्। यो भवसँग यो एडजेक्टिभमा फरक फरक तरिकाले ग्रामर हुन्छ यो नाउनमा। अनि तपाईँले चाहिँ यो केही यो यसको अर्थ यो हो कि यो हो कि यो हो कि डाउट भयो भने भूमिका मात्रै बाँधेको हो भनेर बुझ्दा नि हुन्छ, यसको अर्थ नबुझे नि केही फरक पर्दैन। छनुन सिजाङे खारेको खानुन्दे अथके खाया थियो। कोरियनहरूले यसरी नै भन्छन् के, म चाहिँ बजार जाने विचार गरेको, कसरी जाने होला, यसरी भूमिका मात्रै बाँधेको भनेर बुझ्नुभयो भने त्यसैले पनि आउँदैन, भएकाले नै आउँदैन, तर पनि आउँदैन, दाखेरी नै आउँदैन, कति सजिलो हुन्छ। अब तपाईँले नत्र म बजार जाने विचार गरेको कारणले कसरी जाने होला, म विचार गरेको तर कसरी जाने होला, यसरी के लगाउने भनेर त्यो सोध्न भन्दा पनि म चाहिँ बजार जाने विचार गरेको कसरी जाने होला, यसरी भन्दाखेरि छनुन सिजाङे खारेको हानन्दे अथके खाया थियो, यसरी भन्छन्। त्यो कोरियनहरूले म्याक्सिमम नुन्दे उन्दे प्रयोग गर्छन्, तर यसको ठ्याक्कै नेपाली अर्थ लगाउन एकदम गाह्रो छ। यस्तो खालको ग्रामर हो। त्यही ग्रामरको एउटा अंश भनेको नाउनसँग इन्दे आउँछ। अब तपाईँले एउटा नोट भनेर टिपेर राख्नु त यहाँनिर सबलाई काम लाग्ने हो, ऐ पछि नै काम लाग्छ क्या यो नोट टिपेर राख्नु त। नोट के हो त भन्दा नाउनको पछाडि जब हामीले इदा जोडिन्छ नि, इदा भव बन्छ भनेर भनिन्छ कि हामीले इदा जोडेपछि इदा भव बन्छ, हामीले इदा भव इदा भव भनेर भन्नेको। तर यो नाउनको पछाडि इदा जोडिसकेपछि हामीले यसलाई भव भन्दा पनि तपाईँले एडजेक्टिभ भनेर बुझ्दा राम्रो हुन्छ। एडजेक्टिभ जस्तै बन्छ भन्नुको अर्थ एडजेक्टिभमा लगाउने फर्मुला लगाउनु पर्छ भन्न खोजेको। एडजेक्टिभ जस्तै बनेपछि त एडजेक्टिभमा लगाउने फर्मुला लगाउनु पर्यो, जहिले पनि नाउनको पछाडि इदा है। जस्तो हाक्सेङ, हाक्सेङ भनेको विद्यार्थी, अब हाक्सेङ इदा आयो भने यो हामीले हाक्सेङ इदा भनेको नि भव हो भनिन्छ के, भव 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 भनिन्छ। भवलाई हामीले चाहिँ एक्टिभ भव अनि अर्को चाहिँ क्वालिटी भव अनि इदा भव भनिन्छ, सबैलाई भव भनिन्छ भन्नलाई। तर तपाईँले त्यसरी बुझ्नुभन्दा यो हाक्सेङ इदा भनेको अब एडजेक्टिभ जस्तो भयो। के जस्तो भयो? एडजेक्टिभ। नाउनको पछाडि इदा जोडेपछि एडजेक्टिभ जस्तै बन्छ, एडजेक्टिभ बन्यो। अब एडजेक्टिभ सस्तो हुनु महँगो हुनुमा जस्तो थियो त्यस्तै बन्यो।
अब तपाईँले हाक्सेङ इदा जोडेपछि एडजेक्टिभ यसको दा काट्नुहोस्, रुल लगाउनुहोस्। एडजेक्टिभको केसमा मैले अघि के भनेको थिएँ? भर्बको केसमा नुन दे लगाउने, एडजेक्टिभमा के हो? उन अथवा नदे लगाउने भनेको थिएँ नि त। अब यहाँ फाछिम नभएपछि त नदे लगाउन पर्यो। अब तपाईँले हो यो नदे लगाउने यो यहाँनिर भनेर चाहिँ यहाँनिर तपाईँले यो मैले मेटेँ नदे जोड्नुभयो भने हो यो इन्दे भनेको नाउनसँग इन्दे यसरी बन्ने हो, यसरी बन्ने हो। तपाईँले यसरी बुझ्दा इजी हुन्छ जुनसुकै ग्रामर पनि। अब तपाईँकै किताबमा कहीँ भने यो लास्टमा चाहिँ छङ्गो सकिसकेपछि लास्टमा भने क्या, अथवा चाहिँ यो काम लाग्ने अभिव्यक्तिमा भने थोइगन सिकानिन्दे कामबाट फर्किने समय हो, कामबाट फर्किनुहुन्न भनेर भन्दाखेरि त्यहाँनिर थोइगन सिकान इन्दे भन्दा त्यहाँनिर कहीँ न कहीँ छ, काम लाग्ने अभिव्यक्तिमा छ है। छङ्गोभन्दा अगाडि होला, जस्ट अगाडि, छङ्गोभन्दा जस्ट अगाडिको पान्नाको लास्टमा काम लाग्ने अभिव्यक्ति यो योङहान फियनमा थोइकन सिकान इन्दे भनेर भनेको छ। सबै तपाईँ किताबभित्रै रहेका शब्दहरू, यत्रो ग्रामर सबै किताबभित्रै छ, कहीँ न कहीँ छ, त खोज्न पर्छ तलमाथि दायाँ बायाँ, कुनै छङ्गोमा, कुनै लिसनिङमा, कुनै लास्टमा रिडिङमा कहीँ न कहीँ आउँछ। सबै नआएको ग्रामरै होइन, नआएको त मैले किन यहाँ लिस्ट गराएर दिन्छु र है, यसरी आउँछ। अनि अर्को छ 12 नम्बरमा भर्ब तथा एडजेक्टिभको पछाडि उमेन्स। मेन्स उमेन्स भनेको दुईवटा काम सँगसँगै गर्दाखेरि लगाउने ग्रामर हो, दही अथवा नुको साथसाथै भन्ने अर्थ लाग्छ। मैले टिभी हेर्दै खाना खान्छु भन्न पर्यो भने छनुन टेलिभिजनुल फोमेन्स फाबुल मकयो भनिन्छ। दुईटा काम सँगसँगै गर्ने। तपाईँले म्युजिक सुन्दै सुन्दै यसो पार्कमा एक्सर्साइज कुदिरहनु भयो हेडफोन कानमा जोडेर भने छनुन उमाकुल थुरुमेन्स उन्नुङ हेयो, म सङ्गीत सुन्दै एक्सर्साइज गर्छु, एक्सर्साइज पनि गर्ने सङ्गीत पनि सुन्ने, दुईटा काम प्यारालली गर्न पर्यो भने यस्तो खालको ग्रामर मेन्स उमेन्सको प्रयोग गरिन्छ। त्यही भएर मारहादा भनेको भन्नु, मारहा मेन्स भन्दै भन्नुको साथसाथै, अनि वाग्दे थोइदा भनेको फैलनु, अनि वाग्दे थोइमेन्स फैलिनुको साथसाथै फैलिँदै भन्ने अर्थमा प्रयोग गरियो। अब यहाँ चारवटा ग्रामर अझै बाँकी रहेछ, त्यसपछि हामी प्र्याक्टिस गरौँला। ल, नाउनको पछाडि ए तारुमेन भनेको अनुसार, यो तारुदा भनेको चाहिँ, तारुदा भनेको वास्तवमा फलो गर्नु हो, पछ्याउनु, फलो गर्नु। म जे भन्छु त्यही भन्नुहोस् है भन्दाखेरि तारा आशय हो भनिन्छ है। तारा आशय हो भनेको म जे बोल्छु तपाईँले त्यही बोल्नुहोस् भनेर पढाउने बेलामा ग न द र मैले जे जे पढाएँ तपाईँले त्यही त्यही सुन्ने भन्ने तारा आशय हो भन्छ। त्यही भएर तारुदा भनेको चाहिँ फलो गर्नु हो, पछ्याउनु। नाउनको पछाडि ए तारुमेन भनेको डट डट लाई पछ्यायो भने, उमेन मेन भनेको यस्तो गर्यो भने, पछ्यायो भने भन्ने अर्थमा हो, तर त्यो लामो जस्तो लाग्छ, त्यसरी नबुझ्ने तपाईँले अनुसार। ल, जोसाए तारुमेन सर्वेक्षण अनुसार, रिसर्च अनुसार, यस्तो रिसर्च अनुसार यस्तो देखिन्छ भनेर यो किताबमै छङ्गोमा छ तपाईँको, यो रिसर्चले यस्तो देखाउँछ भनेर भन्दाखेरि त्यो छ। अनि 14 नम्बरमा नाउनको पछाडि इराको हादा, रागो हादा भनेको हो भनेर भन्नु। यो चाहिँ कस्तो खालको ग्रामरको प्याटर्न हो त भन्दा एउटा भर्बको पछाडि नुन दागो हादा भनेको अप्रत्यक्ष कथन पछि आउँछ तपाईँलाई, एउटा यो प्याटर्न हुन्छ, नुन दागो हादा अथवा नदागो हादा, नुन अथवा न, दुईटा मध्ये एउटा हुन्छ। यहाँ पनि नुन नै हुन्छ भन्ने हुँदैन, नुन दागो नदागो। अनि एडजेक्टिभमा चाहिँ दागो हादा भन्ने हुन्छ, डट डट भनेर भन्नु भन्ने हो यसको नेपालीमा अर्थ, डट डट भनेर भन्नु भन्ने अर्थ छ। भर्बमा एउटा रुल हुन्छ, नाउनमा एउटा रुल हुन्छ, के अरे एडजेक्टिभमा एउटा रुल हुन्छ, र नाउनको केसमा चाहिँ फेरि इराको आधा भन्ने हुन्छ, त्यही ग्रामर हो भनेर भन्नु है। विद्यार्थीहरू झुकिने के हो त भन्दा यो नाउनमा लाग्ने इराको आधा र भर्बमा लाग्ने उराको आधामा झुकिन्छन् विद्यार्थीहरूले। उराको आधा, यो उराको आधाको अर्थ के हो? नुहोस् भनेर भन्नु, यसको अर्थ हुन्छ डट डट नुहोस्, यस्तो गर्नुहोस् भनेर भन्नु। यो भनेर भन्नु त भनेर भन्नु नै हो, तर रागो आएपछि काम गर्नुहोस् भनेर भन्नु, इर्हारागो हेस्स यो काम गर्नुहोस् भनेर भन्यो भन्ने हो। यो भर्बसँग आउने ऊ, नाउनसँग आउने इ। विद्यार्थीले झुकिन्छ नि, यो 34-35 तिर आउँछ ग्रामर, अहिले छङ्गोमा आएर मैले लेखिदिएको यो। डट हो भनेर भन्नु, जस्तो उइसा रागो हेस्स यो डक्टर हो भनेर भन्नुभयो, हो भनेर भन्नु, पास्ट टाइम्स आएको कारणले गर्दा हो भनेर भन्नुभयो, हो भनेर भन्नुमा भन्नुभयो गरेर यो लास्टमा सजिलो छ, केही पनि छैन, घोक्दिने यो रुल चाहिँ। अनि तपाईँको छङ्गुमा के छ?
ओ छम ओ सिगान इरागो हाम्निदा 5.5 घन्टा हो भनेर भनिन्छ फुर्सदको समय। यो चाहिँ जुमालमा यति हो, अनि अर्को चाहिँ फेङ्गिरमा चाहिँ 3 दशमलव कति छ क्या, यस्तै छ, कतै छ त्यो किताबमै भएको, मैले यो भएको कारणले गर्दा अर्थ दिएको। अनि यो इरागो हादा भनेको आफ्नो परिचय दिँदा नि कोरियनहरूले प्रयोग गर्छन्। छनुन माधुरागो हाम्निदा मलाई मधु भनेर भनिन्छ भन्दछन्, यानि कि मेरो नाम मधु हो भन्दाखेरि नै इरागो रागो हाताको प्रयोग गर्छन् कोरियनहरूले आफ्नो परिचयमा नि। अब लागौँ 15 नम्बरमा। 15 नम्बरमा यो च्याप्टरसँग सम्बन्धित ग्रामर के छ? भबको पछाडि उरियानुन। झ्याप्प देख्दाखेरि उरियानुन के हो के हो जस्तो लाग्छ। यसको अर्थ ने पनि भन्न सक्नुहुन्छ अथवा नचाहने, यस्तो गर्न चाहने, भन्न चाहने, बोल्न चाहने, खेल्न चाहने, यसरी नै भन्न सक्नुभयो, अथवा ने खेल्ने, बस्ने, हिँड्ने, यसरी नै भन्न सक्नुभयो। यो वास्तवमा कहाँबाट आएको त भन्दा उरियाको हादा यस्तो ने विचार गर्नु भन्ने ग्रामर हुन्छ, त्यसको पछाडि नुन बल्ल यहाँ ने, ने विचार गर्ने भन्ने ग्रामरको सर्टकट हो उरिया नुन। त्यही भएर उरियाको हादामा नुन जोड्दाखेरि उरिया नुन हुन्छ। जहिले पनि जुनसुकै ग्रामरमा पनि यस्तो खालको नुन सुन लास्टमा जोड्न पर्यो भने यदि गो हादा छ भने रियाको हादा छ भने गो र हादालाई सट्ट काटिदिने अनि पछाडिको यहाँनिर आएर यो नुनलाई ल्याएर जोडेर लेखिन्छ, त्यस्तो प्याटर्न हुन्छ। मैले पटक पटक भनेको छु। आलिदा, आलिदा भनेको जानकारी गराउनु। आल्दा र आलिदामा झुकिन भएन नि त। आल्दा भनेको थाहा पाउनु, आफूले जान्नु, आफूले जान्नु हो। आलिदा भनेको जानकारी गराउनु, अरूलाई गराउनु। यो भात खानु र लौ खाना खाऊ भनेर अरूलाई खुवाउनुमा फरक छ नि त। खानु आफूले, ल बाबु माम खाऊ भनेर खुवाउनुमा फरक छ नि त। हामी त मक्ता मक्तै जानिन्छ के, मक्ता मक्ता भनेको खानु, यति मात्रै जानिन्छ। मखिदा पनि त जान्न पर्यो नि त। मकिदा, मकिदा भनेको खुवाउनु, मक्ता खानु, मकिदा खुवाउनु, खाऊ बाबु खाऊ भनेर खुवाउनु हो, अरूलाई खुवाउनु हो, त्यस्तै हो यो पनि। त्यही भएर कहाँनिर आएको थियो, आलिदा भनेको जानकारी गराउनु, आल्दा जानकारी पाउनु, आफूले पाउनु, आलिदा अरूलाई जानकारी गराउनु। त्यही भएर आल्ली रियनुन तपाईँको किताबमा यही शब्द छ, जानकारी गराउने अथवा ने, यसरी यो ने जोडेको। अनि अर्को छ नोफिदा। नोफ्ता र नोफिदामा नि फरक छ नि त। तपाईँले घोक्दा यति मात्रै घोक्नुहुन्छ, नोफ्ता, नोफ्ता भनेको उच्च हुनु, अग्लो हुनु, नोफ्ता नोफ्ता अग्लो हुनु, नोफिदा अग्लो बनाउनु, बनाउनु, खानुबाट खुवाउनु, वाउनु हुन्छ भने बन्नुबाट बनाउनु हुन्छ। आफूले जान्नुबाट, आफूले जानकारी पाउनुबाट जानकारी गराउनु हुन्छ। आउनु, खुवाउनु, बसाउनु, यस्तो हेराउनु, फिल्म हेराउनु, आफूले हेर्नु र हेराउनुमा फरक छ नि त। मैले फिल्म हेरेँ खोदा, मैले साथीलाई फिल्म हेराएँ, आज मेरो पैसाले फिल्म हेराइदिएँ भने फोइदा, देखाएँ। देख्नु र देखाउनुमा नि फरक छ, आफूले देख्नु र अरूलाई देखाउनु। त्यही भएर शब्दहरू यसरी बन्ने गर्छन्। यहाँ पनि यो नोफिदा भनेको उच्च बनाउनु हो, नोफिरियनुन उच्च बनाउने अथवा त्यसलाई उकास्न चाहने, डट नचाहने भन्ने अर्थमा प्रयोग गरिन्छ। अब लागौँ 16 नम्बरमा एडजेक्टिभ। भबमा पनि जोड्न सकिन्छ, अजिदा आजिदा यजिदा हेजिदा एडजेक्टिभ पनि जोड्न सकिन्छ। यदि एडजेक्टिभमा अजिदा आजिदा यजिदा हेजिदा जोड्यो भने यस्तो हुँदै जानु, मान्था धेरै हुनु, मानाजिदा धेरै हुँदै जानु, नोफ्ता अग्लो हुनु, नोफाजिदा अग्लो हुँदै जानु, यसरी अजिदा आजिदा हुँदै जानु, यो थोङ्सा भब बन्छ। यदि भबमा तपाईँले फेरि भबमै अजिदा आजिदा जोडेको भए के हुन्थ्यो? फिदोङ्सा बन्थ्यो, पेसिभ भब बन्थ्यो। जस्तो मान्दुल्दा बनाउनु हो, हेर्नुहोस् है, मान्दुल्दा बनाउनु। अब बनाइनु, ए बनाइयो, आज यस्तो काम गरियो, बनाइयो, बनाउनु र बनाइनुमा फरक छ नि। अनि मान्दुर जिदा, मान्दुर जिदा, बनाइयो भन्न पर्यो भने मान्दुर ज्यासयो भनिन्छ। आज त यस्तो गराइयो, गरायो होइन गराइयो, मान्दुर ज्यासयो, मान्दुरयो बनाए, मान्दुरसयो बनाए, मान्दुर ज्यासयो बनाइयो, बनाइनु, यो बनाउनु, यो बनाइनु। भपमा जोड्दा यस्तो अर्थ हुन्छ। भपमा जोड्दा यो अजिदा अजिदा जोड्दा इनु, डट डट इनु भन्ने अर्थमा प्रयोग गरिन्छ। बनाइनु है, यस्तो गरिनु, गर्नुबाट गरिनु। तर एडजेक्टिभमा जोड्दाखेरि दही हुँदै जानु, यस्तो हुँदै जानु, अग्लो हुँदै जानु, होचो हुँदै जानु, धेरै हुँदै जानु, कम हुँदै जानु, सन्चो हुँदै जानु, यसरी दै जानु भन्ने अर्थ लाग्छ। मान्थामा मानाजिदा धेरै हुँदै जानु, नोफ्ता उच्च हुनुमा नोफाजीको इस्मिदा उच्च हुँदै गएको छ, उच्च हुँदै जानु। अब अन्तिम व्याकरण छ यो च्याप्टरको चाहिँ नाम्नुको पछाडि ए खनानको बारेमा, ए खनानको बारेमा, यगाए खनान फुर्सदको बारेमा भनेर तपाईँको किताबमा फुर्सदको समयको बारेमा छ। अनि छिलमुने खनान प्रश्नको बारेमा भनेर कहीँ न कहीँ छ। यसरी चाहिँ आउने गर्छ। अब यो च्याप्टरमा प्रयोग भइसकेको ग्रामर यति नै छ। यो जानिसकेपछि अब अलिकति यहाँ जानौँ न त ल, यसलाई जुम गरेर ल तपाईँले some model questions for EPS exam, EPS एक्जामको लागि एकदम इम्पोर्टेन्ट क्वेसनहरू छ यहाँ। थामजुङ मिजुल छिन बुबुनी मानुन मुन्जाङुल खोरुसिप्सियो। ल अन्डरलाइन गरेको कुरा कुन चाहिँ मिल्छ रोज्नुहोस् त ल। एक नम्बरको कसले आइडिया लगाएर मिलाउनुहुन्छ? एक नम्बरको मात्रै, अहिले दुई नम्बरको एकछिनपछि। ल सागरजीले 3 नम्बर, अरू 1, उहाँले 1, एकजनाले 3, एकजनाले 1 रोजिसक्नुभयो। अरू अब दुईटा कुन चाहिँ 2, ल उहाँले 2 रोजिदिनु भयो। अब 4 मात्रै बाँकी रह्यो, यही रोजिदिनु भयो भने सकियो फेरि। कुन जस्तो लाग्यो तपाईँलाई? उहाँलाई फेरि 4 जस्तो लाग्यो। बाफ्रे बाफ्रे, सबै हो जस्तो लाग्ने भएपछि त बर्बाद भयो नि त। एउटा मात्रै मिल्छ, अरू मिल्दैन। ल म बताउँछु अब हेर्नुहोस्, एकदम नबुझेको कुरा बुझिन भनेर सोध्ने, ध्यान दिएर हेर्ने, बुझिन भनेर सोधिहाल्ने। थुङसेङ्गी भाइले खिथारोल हाङसाङ गिटार सधैँ यन्जु हेयो। यन्जु आधा भनेको के हो? गिथारुल छिदा भनेको नि गिटार बजाउनु हो। गिथारुल यन्जु आधा भनेको नि गिटार बजाउनु नै हो। त्यही भएर गिथारुल छिदा र गिथारुल यन्जु आधा एउटै हो। भाइले सधैँ हाङसाङ भनेको सधैँ गिटार बजाउँछ भनेको यो चाहिँ एकदमै करेक्ट देखियो, किनकि गिथारुल गिथासँग यन्जु आधा जोड्न पाइयो, योसँग यो लाग्छ, गिटार भन्ने शब्दसँग यन्जु आधा लाग्छ, किनकि छिदा जस्तै हो यो, ठ्याक्क लाग्ने देखियो। अब अरू रङ हुन पर्यो यसको लागि, किन रङ हो त्यो पनि बुझ्न पर्यो नि त, फेरि कारण पनि कारणसहित बुझ्न पर्यो। ल छाङ्वानुन, छाङ्वा भनेको गम्बुट हो के, गम्बुट भन्ने थाहा तपाईँलाई, अलि माथि माथिसम्म आउने, यसरी प्लास्टिकको हुन्छ, खुट्टामा ड्याङ्ग हाल्यो भने माथि माथिसम्म आउने हो। छाङ्वानुन गम्बुट चाहिँ नुनी वादो हिउँ परे तापनि छन्य आन्सयो कहिल्यै लगाउँदिन भन्न खोजेको, किनकि सुधा भनेको के हो? सुधा प्रयोग गर्नु लगाउनु हो नि त है। अनि गम्बुट चाहिँ हिउँ परे पनि प्राय हिउँ सुमा पानीमा जान पर्यो, हिलोमा जान पर्यो भने लगाउने चिज हो क्या त्यो चाहिँ, ओभारमा त किन लाउन पर्यो होइन र? गम्बुट भनेको ज्याममा हिलोमा गाडिन पर्यो त्यति आउने, हिलोमा हिउँमा गाडिन पर्यो भने चिसोले भेट्छ भने लाउने हो। अनि गम्बुट चाहिँ छाङ्वानुन नुनी वादो हिउँ परे पनि छने आन्सयो भन्छ, यो चाहिँ रङ हो। किन रङ हो त भन्दा यो छाङ्वा सिनबाल सुल्लिफ जस्ता खुट्टामा लगाउने चिजलाई जहिले पनि सुदा हुँदैन, यसलाई के हुन्छ? सिन्दा प्रयोग गर्नुपर्छ, जानेको कुरा हो। त्यही भएर यसले लास्टमा सुदा भन्ने शब्द लिँदैन। अब त रङ भन्ने थाहा भयो नि तपाईँलाई। ल सिनबारुल सुदा हुँदैन के, मोजारुल सुदा चाहिँ हुन्छ, तपाईँले पढ्नु भएको सिनबारुल सिन्दा हुन्छ, त्यही भएर छाङ्वारुल सिन्दा हुन्छ। यहाँ सिनयो भएको भए मिल्थ्यो, सयो भएपछि मिलेन। 3 नम्बर छिबुल फिल्लिल्ते, तपाईँले जान्नु पर्यो पहिला फिल्लिदा। फिल्लिदा भनेको उधारोमा लिनु अथवा भाडामा लिनुलाई फिल्लिदा भन्छ। फिल्लिदा उधारो अथवा भाडामा लिनु, लिनु लिनुलाई फिल्लिदा भन्छ। अब दिनुलाई के भन्छ त? दिनुलाई भन्छ फिल्य जुदा। यतापट्टि लेखिदिउँ, अब त्यहाँ लेख्ने ठाउँ भएन। फिल्य जुदा आयो भने फिल्य जुदा भनेको भाडामा दिनु, भाडामा दिनु। अब लिनु र दिनुको करामत जान्न पर्यो तपाईँले। फिल्लिदा उधारो अथवा भाडामा लिनु, लिनु आफूले लिनु हो। फिल्य जुदा भनेको दिनु हो, बल्ल भाडा दिनु। अब यहाँ हेर्नु, छिबुल घरलाई फिल्लिल्ते भाडामा लिने बेलामा, घर भाडामा लिने बेलामा खेया गुमुल सम्झौता रकम चाहिँ फादाया थियो पाउनु पर्छ।
घर भाडामा लिने बेलामा तपाईँले सम्झौता रकम पाउने हो कि घर भाडामा तपाईँले लिने बेलामा सम्झौता रकम तिर्ने हो? तिर्ने हो भने नेया थियो भन्नुपर्छ, नेया थियो तिर्नुपर्छ। किनकि फुजुङमुल नेदा खेया गुमुल नेदा भनेर पढ्नु भएको नि तपाईँले किताबमा, खेया गुमुल नेदा, त्यसपछि इसा आदा के के भनेर पढ्नु भएको नि, छ कि छैन? त्यही भएर भाडामा लिने हो भने तिर्नु पर्यो। अब भाडामा दिने हो भने, आफ्नो घर भाडामा दिने हो भने बल्ल तपाईँले लिनु पर्यो। त्यही भएर छिबुल फिल्य जुल्ते आएको भए, यहाँ फिल्य जुल्ते आएको भए बल्ल यो मिल्थ्यो। भाडामा, घर भाडामा दिने बेलामा सम्झौता रकम लिनुपर्छ बल्ल हुन्थ्यो। घर भाडामा लिने बेलामा सम्झौता रकम तिर्नुपर्छ हुन्छ फेरि। त्यही भएर घर तपाईँले भाडा लिने, सम्झौता रकम पनि तपाईँले आफैले लिने त कहाँ पाउनुहुन्छ र? यो रङ हो भन्ने कुरा बुझ्नुभयो पहिला, यो पनि रङ हो भन्ने कुरा बुझ्नुभयो। 4 नम्बरको रङ हो भन्ने कुरा बुझाउनु त अब फेरि। छनुन म चाहिँ खेउरे यो हिउँदको समयमा मोगदोरी रुल छाजु, मोगदोरी भनेको गलबन्दी, गलबन्दी चाहिँ छाजु भनेको प्राय इबयो लगाउँछु भन्छ। मोगदोरी भनेको इप्ता भनेको घाँटीबाट तल यो सर्ट प्यान्टहरू यस्तो चिजहरू लगाउनेलाई चाहिँ इप्ता भन्छ। टाउकोमा लगाउनेलाई सुदा भन्छ, खुट्टामा लगाउनेलाई सिन्दा भन्छ। यो ब्रासलेट स्रासलेट यहाँनिर चाहिँ लगाउनु भयो भने यसलाई चाहिँ के भन्छ? छादा कि छिदा? छादा भन्छ। छिदा भनेको त हिर्काउनु हो, छादा भन्छ है। सम्पूर्ण चिजहरू निकाल्न पर्यो भने खत्ता भन्छ। अब यहाँ बुझ्न पर्ने कुरा चाहिँ यो गलबन्दीको केसमा मोगदोरी रुल हादा भन्छ। गलबन्दी लगाउनु, मोगदोरी रुल हादा भन्छ। यो भनेको गलबन्दी लगाउनु। कतिलाई थाहा थियो? अब तपाईँले यहाँ चाहिँ छनुन खेउरे म चाहिँ हिउँदमा मोगदोरी रुल गलबन्दी चाहिँ छाजु हाम्निदा अथवा हेयो भन्न पर्ने हो। यहाँ चाहिँ इभयो होइन, हेयो, किनकि मोगदोरीले लिने शब्द भव भनेको हादा हो, त्यही भएर यो रङ भयो। यहाँ छाम्बा अथवा जम्प अथवा तिससु अथवा चाहिँ सछु अथवा फाजी अथवा छिमा जस्ता शब्दहरू यहाँ आएको भए त इभयो मिल्थ्यो हो। कोरियामा लगाउनु भन्दा त शब्द त फरक फरक छ नि। तपाईँले ओछारिममा पढ्नु भयो नि, 15 च्याप्टर होला ओछारिममा, लगाउनेमा त फरक फरक। अब त 15 च्याप्टरमा पढेको कुरा 18 च्याप्टरमा आउँदा बिर्सिनु त पाइएन फेरि, त्यही भएर यो आएको। ल 1 नम्बरको क्लियर बुझ्नु भयो? ल त्यसो भए ठिक छ, 1 नम्बर मिजुलछिन पत्ता लगाउनु भयो। 2 नम्बर नि, 2 नम्बरको कुन चाहिँ अप्सन होला? कुन चाहिँ मिल्ला? 3 भन्नुभयो। ल यताबाट
3 नै जस्तो लाग्छ।
ल 3 अलि धेरैजनाले भनिसक्नुभयो, अरू? ल त्यसो भए 3 हो जस्तो लाग्यो है। अब हेरौँ अब के हो त यसको। तपाईँलाई मैले नुनगत भन्ने ग्रामरमा, त्यही भएर धेरै विचार पुऱ्याएर पढ्नुहोस् है। नुनगत भन्ने ग्रामरमा मैले के सिकाएको थिएँ भने यसको सर्टकट पनि जान्नु होला भनेको थिएँ। सर्टकट नुनगतको पछाडि, यसको पछाडि उल जोडियो, उल जोडियो भने यसलाई सर्टकटमा के भन्छन् कोरियनहरूले? नुन गल। गसुललाई जोड्दा गल हुन्छ नि। अनि अर्को नुन गतमा इ जोडियो, नुन गी होइन नुन गे, गे हुन्छ। यो तपाईँले सर्टकट प्याटर्न पहिला बुझ्न पर्यो, सर्टकट यसरी बन्छ भनेर। यो गे जोडेकोमा गसी, नुन गसी हो यो चाहिँ, नुन गसी को सर्टकट गे, नुन गसुल को सर्टकट गल है, नुन गल। यो त जान्नुभयो। अब अर्को पनि तपाईँलाई मैले ग्रामर सिकाएको थिएँ। के सिकाएको थिएँ त भन्दा भबको अगाडिपट्टि साइडमा यदि नाउन आएको छ भने त्यो नाउनमा चाहिँ प्राय उल अथवा रुल लाग्छ, र एडजेक्टिभको अगाडि कुनै नाउन आएको छ भने त्यो नाउनमा चाहिँ इ अथवा गा लाग्छ भनेर भनेको थाहा छ नि। खाबुल मकयो खाना खान्छु, नाल्सिका छुवायो मौसम राम्रो छ, नाल्सी रुल छुवायो त भनिँदैन, नाल्सिका छोआयो एडजेक्टिभमा, छोथामा आउँदाखेरि नाल्सिका इगा पार्टिकल आयो। भबसँग आयो भने उल्टुल, अगाडि अगाडि आएको नाउनमा पछाडि भब छ भने त्योभन्दा अगाडि आएको नाउनमा यस्तो हुन्छ। अब यो दुईटा ग्रामरलाई गाँसेर हेर्नुभयो भने बल्ल यो कुरा बुझिन्छ। एक नम्बरमा थारीका आफास खुट्टा दुखेको कारणले गर्दा खन्नुन गल हिम्दु रह्यो, हिँड्ने कुरा गाह्रो हुन्छ, हिँड्न गाह्रो हुन्छ भन्न खोजेको। गल आएपछि तपाईँले के बुझ्नु पर्यो? गसुल हो नि त यो गसुल, यहाँ उल्टुल आएको छ, यसको पछाडि गल भनेको गतमा उल्टुल आएको छ कि छैन? अब यो हिमदुल्ला भनेको गाह्रो हुनु एडजेक्टिभ हो। एडजेक्टिभ हेर्नुहोस् है, एडजेक्टिभको जस्ट अगाडि यो ल तल झुन्डेको देख्नुभयो भने यो उल अथवा रुल हो। एडजेक्टिभको जस्ट अगाडि उल रुल आउन सक्ने चान्सेस छ? छैन, कहिल्यै पनि हुँदैन, कहिल्यै हुँदैन, यो रङ हो। दोस्रो हेर्नु होला, बुझिन्छ, कुल माइन्ड भएर हेर्नु होला बुझिन्छ। छनुन म चाहिँ थुङसाङ हानुन गे, गे भनेको गसी हो नि त, यो गे भनेको गसी, इ हो कि होइन? यहाँ इ पार्टिकल छ, इ सिर ए यो मन पर्दैन, रुचाउन्न भन्न खोजेको। छोवा आधा र सिरा आधा भनेको भब हो। के हो? भब। तपाईँले भब पनि चिन्न पर्यो नि। छोथा अथवा सिल्था मात्रै भन्यो भने यो एडजेक्टिभ हो, तर छोआ आधा अथवा सिरा आधा, सिरा आधा यसरी आयो भने यो चाहिँ भब हो। यो दुइटै भबको अगाडि उल्टो लाउन पर्ने हो नि। यो त इ आहा नि त, यहाँ त त्यहाँ गे देख्नुभयो भने गसी हो, गसी। जहिले पनि गे आएपछि यो गसी भनेको यो, त्यही भएर यो रङ भयो। रङ छुटाउनु नि यसरी हो। अब 3 नम्बरको हान्गुकरुल कोरियन भाषा फेउनुन गे नमो अरेवयो, अरेप्ता भनेको गाह्रो हुनु, मेन्टल्ली गाह्रो हुनु, हिमदुल्ला फिजिकल्ली गाह्रो हुनु, मेन्टल्ली गाह्रो हुनु, गाह्रो हुनु यो पनि एडजेक्टिभ हो। एडजेक्टिभ भएको कारणले गर्दा यसको जस्ट अगाडि गसी इ आउन सक्यो, किनकि एडजेक्टिभको अगाडि नाउनमा इ आउन सक्यो, त्यो भएर यो सही छ। चौथोमा इल्चिक इरनानुन गल, चाँडो उठ्ने कुरा चाहिँ खन्गाङे झुवायो, स्वास्थ्यको लागि राम्रो हुन्छ। अब छोथा भनेको राम्रो हुनु यो एडजेक्टिभ हो। एडजेक्टिभ भएको कारणले गर्दा यसको अगाडि आउने यो खन्गाङे भनेको त हेल्थमा यसलाई कुनै असर राख्दैन, यसले योभन्दा अगाडि आएको नाउनमा उल अथवा रुल आउन सकेन। भबको अगाडि उल रुल हो, एडजेक्टिभमा इ अथवा गा आउन पर्ने, यो गसी अथवा गे आउन पर्ने हो, यहाँ गल आयो त्यो भएर रङ भयो। ल चारवटैको मैले अर्थ बताएँ। तपाईँले पहिलो कुरा सर्टकट प्याटर्न बुझ्न पर्यो, त्यसपछि भब र एडजेक्टिभ बुझ्न पर्यो। भब र एडजेक्टिभको करामत जमानादेखि भनेको छु मैले, भबको अगाडि यस्तो, एडजेक्टिभको अगाडि यस्तो। अब यसमा तपाईँले 2 नम्बरमा नबुझेको केही छ भने सर मैले किन भयो बुझिनँ भनेर सोध्नुहोस्, कुरा बुझ्नुभयो? ल 3 नम्बरको थाम खोरिमुल फोगो मान्नुन थानाना मुन्जाङ्गुल खोरुसिप्सियो। ल पौडी खेलिरह ल रोज्नुहोस् त। ल उहाँले 3 नम्बर रोज्नुभयो, 3 नम्बरै हो, 3 नम्बरै भन्नुभयो। अब छिन्गुवा थुङसानु लागो इसिम्निदा, साथीसँग थुङसान आधा भनेको यस्तो पर्वतारोहण गर्नु, ट्रेकिङ जानु, त्यही भएर साथीसँग ट्रेकिङ गरिरहेको छ भन्न खोजेको। यो त गरे छैन त्यसले, पहिलो कुरा त साथीसँग छँदै छैन, एक्लै छ, यो मिल्दै मिलेन। अनि हिङजङ अम्मरुल सुयङ आएको इस्मिदा, हिङजङ अम्मरुल प्रशासनिक कामहरू सुयङ आएको इस्मिदा सञ्चालन गरिरहेको छ अरे। यो सुयङ आधा भनेको सञ्चालन गर्नु हो। तपाईँलाई पौडी खेल्नु भन्दाखेरि सुयङ आधा हुन पर्ने हो। यो सुयङ आधा पौडी खेल्नु, यो सुहेङ आधा भनेको प्रशासनिक कामकाजहरू सञ्चालन गर्नु। यो प्रशासनिक कामकाजहरू सञ्चालन गर्दा सुहेङ आधा, सुहेङ आधा यसरी हुन्छ, प्रशासनिक कामकाजहरू सञ्चालन गर्दा। अनि अर्को शब्द हुन्छ पुच्छरवाला उनेङ। उनेङ आधा भनेको नि यो पनि सञ्चालन गर्नु हो, तर यो के सञ्चालन हो? सवारी साधनहरू सञ्चालन गर्नु। सवारी साधनहरू सञ्चालन गर्नु, सञ्चालन हुनु भन्दाखेरि उनेङ आधा हुन्छ। उनेङ आधा सवारी साधन सञ्चालन गर्नु, सुहेङ आधा यो पनि हेङ आहा नि, यहाँ हेर्नु त पछाडि हेङ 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 दुइटै सञ्चालन है। यो त सुयङ पौडी, अब तपाईँलाई सुयङ आएको भए त यो मिल्थ्यो होला, यहाँ अगाडिको शब्द हटाएर दिन्थ्यो, तर यहाँ सुयङ विद्यार्थी झुक्किन्छन् क्या, त्यही भएर सुयङ आएको सिम्नी त पौडी खेलिरह भनेर ढ्याकढुक्कै यो रोज्छन्। यो होइन, यसले चाहिँ प्रशासनिक कामकाजहरू सञ्चालन गरिरहेको छ अरे, प्रशासनिक कामकाज सञ्चालन गरेको त देखिन्न त्यहाँ, त्यही भएर यो पनि भएन। 3 नम्बरको होन्जा हेयमुल छिको सुम्निदा पौडी खेलिरहेको छ। हेयमुल छिदा भनेको नि पौडी खेल्नु हो। हेयम शब्दमा जहिले पनि छिदा नै लाग्छ, सुयङ भन्ने शब्दमा जहिले पनि हादा नै लाग्छ, दुइटैले पौडी खेल्नु जनाउँछ, जान्न पर्यो यो, त्यही भएर यो मिल्यो। अनि उन्दोङ खेङ्गिरुल फोको सिम्निदा खेल प्रतियोगिता हेरिरहेको छ अरे, रङ्गशालामा गएर यसरी खेल प्रतियोगिता हेरेको छ त छैन, त्यही भएर उन्दोङ खेङ्गिरुल खेलकुद प्रतियोगितालाई फोको सिम्निदा हेरिरहेको छ, यो पनि मिलेन। यसरी ढुन्ने हो। ल अब 4 र 5 को हेरौँ। ल 4 नम्बरको 5 नम्बरको ख्वान्गे इन्नुन गसुन मुवासिम्निका सम्बन्धित कुरा के हो? इक्जाममा यस्तो तरिकाले नै सम्बन्धित कुरा सोध्छ, तपाईँले मेसै पाउनुहुन्न, यसरी नै सोध्छ। ल आजका दिनसम्म यसरी मैले दिएको थिएन, अहिले दिएको छु। ल 4 नम्बरको, 4 नम्बरमा के छ, के छ पहिला रोज्नुहोस् त। ल 4 नम्बरको, 4 नम्बरको 4 भन्नुभयो उहाँले, उतापट्टिबाट धेरै जसो 4 4 भन्नुभयो, नबुझेर नरोज्नु। ल के हो त नि त्यसो भएर? सिहम भनेको परीक्षा, नोङनाम भनेको ठट्टा, मजाक, ठट्टा नगर्न भन्नु पर्यो नोङदाम। खिथा, यो गिथा भनेको गिटार पनि हुन्छ, अथवा यो खिथा भनेको चाहिँ के हुन्छ भने एसेट्रा आदि आदि इत्यादि भन्ने नै अर्थ हुन्छ। यहाँ चाहिँ गिटार हो, यो गिटार दुइटै अर्थ लाग्छ यो गिटार। अनि गाजी, गाजीलाई खाजी मात्रै पनि भन्न सक्यो। गाजी नामुत गाजी भनेको रुखको हाँगा भन्ने हुन्छ, गाजी भनेको हाँगा हो, हाँगा यसलाई हाँगाको रूपमा बुझ्नु, हाँगा अलि समय पछि आउँछ, रुखको हाँगा भनेर आउँछ, नामुत गाजी आउँछ है। अब यो सबै शब्दको पछाडि फोदा लाउन मिल्ला कि नमिल्ला, चारवटैको पछाडि लाउन पर्छ। सियमुल फोदा सियमसँग त लाग्दो रहेछ, परीक्षा दिनु हो सियमुल फोदा, तर नोङदामुल फोदा ठट्टा दिनु हुँदैन। गिथारुल, गिथालाई जहिले पनि फोदा हुँदै हुँदैन हैन, यो अरूसँग मिलेन। अब सादा, सादा भनेको किन्नु, अब परीक्षा किन्नु त हुँदैन, नोङदामुल सादा यो पनि हुँदैन। गिथारुल, गिथारुल सादा बरु गिटार किन्छु म आज भन्दा यो प्रयोग गर्न पाइन्छ, तर एउटासँग प्रयोग गर्न पाएर भएन, चारवटैसँग मिल्न पर्यो। आधा, अब आधा चाहिँ यो शब्दहरूमा सबैसँग लाग्ने शब्द नै होइन, त्यही भएर यो पनि भएन। अब हुने चाहिँ के हो त भन्दा छिदा, छिदा किन मिल्छ त भन्दा सियमुल फोदा भनेको नि परीक्षा दिनु हो, सियमुल छिदा पनि भनिन्छ परीक्षा दिनु। परीक्षा दिनु भन्दाखेरि सियमुल फोदा सियमुल छिदा दुइटै भनिन्छ, मिल्छ। नोङदामुल छिदा भनेको नोङदामुल हादा पनि भन्न पाइन्छ, तर हादा भन्दा धेरै छिदा भनिन्छ। नोङदामुल छिदा ठट्टा गर्नु, मजाक, ए मजाक नगर्न भन्दाखेरि नोङदामुल छिजीमा ठट्टा नगर, मजाक नगर है भन्दा, ल मजाक नगर भन्दा नोङदामुल छिजीमा भन्छ यो। नोङदामुल छिजीमा हामीले भन्ने हो कति कोरियनहरूलाई, कोरियामा ए ठट्टा नगर मजाक नगर न भनेर भन्दाखेरि नोङदामुल छिजीमा भनिन्थ्यो। त्यही भएर यो ठाडो भाषामा भनेको फेरि नगर्नुहोस् भन्दा छिजी मासे हो हुन्छ, फेरि ठाडो भाषामा भनेको यो चाहिँ ठट्टा नगर्नु। त्यही भएर ठट्टा गर्नु भन्दा नोङदामुल छिदा पनि हुन्छ। गिटारलाई बजाउनु त छिदा हुने नै भयो, तपाईँले च्याप्टरमै पढेको थाहा। अब यो गाजी, नामुत गाजी पछि नामु, नामुत भन्ने शब्द जोडिन्छ यहाँ, नामुमा चाहिँ यहाँ एउटा शब्द पनि यहाँ स जोडिन्छ, साई सियोतमा स जोडेर त्यसको पछाडि गाजी आउँछ। ल नामुत गाजी भनेको चाहिँ रुखको आँगा भन्ने हुन्छ। रुखको आँगा काट्नु भन्ने 42 45 48 50 कुन च्याप्टरतिर आउँछ पछि कृषिमा चाहिँ रुखको आँगा काट्नुमा पनि छिदा हुन्छ। यहाँ उल्थारी माङ आयो भने पनि जालीसाले लगाउनु, ए बार गरेर करेसाबारीमा बार गरेर जालीसाले लगाउनुलाई उल्थारी माङ भन्ने शब्द हुन्छ, त्यो पनि उल्थारी माङुल छिदा हुन्छ त्यो पनि फेरि। ल यो सबै चावडै शब्दको पछाडि छिदा लाग्न मिल्ने शब्द भएको कारणले गर्दा छिदा। 5 नम्बरको फाप भात नोरे गीत पाल्ले लुगा धुने कार्य खेवै योजना। हादा, यो सबैमा हादा लाग्छ।
उहाँले भनेको राइट भयो, 3 नम्बर भन्नुभएको थियो। किनकि फाबुल आधा, फाबुल मक्ता भात खान्छु, यो मक्ता पनि मिल्ने हो। फाबुल आधा भात पकाउनु हो के, फाबुल छित्ता यो पनि मिल्छ। भातसँग हेर्नुभयो भने तिनटै मिल्छ के, भात खानु फाबुल मक्ता, अनि भात पकाउनु फाबुल आधा, भात पकाउनु फाबुल छित्ता। तपाईँको किताबमा फाबुल हादा अथवा छित्ता भनेर एउटा राइस कुकरको चित्र कता कतातिर त देख, भात पकाउनु भनेर दुइटै देख। अनि भात खानुलाई फाबुल मक्ता, तर फाबुल फुरुदा भात अगाउनु हुँदैन, फे फुरुदा हुन्छ। अगाउनु नै भनौँ न, यसलाई त गीत गाउनु बोलाउनु त किन भन्ने हो र, धेरै अर्थ लाग्छ यसको। अब भात गीत गाउनु, भातलाई बोलाउनु त भन्ने कुरा भएन, अगाउनु, भात अगाउनु हुँदैन, पेट अगाउनु हुन्छ। फे फुल्ला यो भन्छन्, अगाए भन्छन्, त्यतिखेर फेतिर जान्छ, तर फापसँग यो लाग्दैन। यो नलाग्ने भएको कारण चारवटै यो यी सबै शब्दमा लाग्ने खालको रोज्न पर्यो। अब यसको केसमा यो रोज्न पाउनु भएन, यो मक्ता त यसमा रोज्न पाउनुहुन्थ्यो, तर नोरेपसँग नि मिल्न पर्यो नि मक्ता, फेरि सबैसँग मिल्न पर्यो। यहाँ भएका चारवटै शब्दसँग पछाडिको एउटा भप मिल्न पर्यो जुन पनि। त्यही भएर नोरे फापसँग त तिनवटा मिले देखियो, नोरे नोरे रोल फुरुदा पनि मिल्थ्यो, नोरे रोल हादा पनि मिल्छ, तर नोरे रोल मक्ता गीत खानु त कसले भन्छ र, नोरे रोल छित्ता कसले भन्छ र, त्यही भएर यो बन्दैन। पाल्ले पाल्ले रोल कपडा खानु पनि हुँदैन, पाल्ले रोल फुरुदा कपडा अगाउनु पनि हुँदैन, यो हादा नै यहाँनिर पाल्लेमा हादा मात्रै लाग्ने शब्द हुन्छ। त्यही भएर सबैसँग मिल्ने हुन पर्यो। खेवैक भनेको योजना, यो पनि हादासँग हुन्छ, त्यही भएर सबै शब्दसँग मिल्ने शब्द भनेको यही हादा मात्रै हो। सबै चारवटै यहाँ जतिवटा शब्द दियो नि त्यो सबैसँग मिल्ने खालको हुनु पर्यो। हतारमा चाहिँ फाप देख्ने बित्तिकै मक्ता रोजेर हुँदैन, नोरे देख्ने बित्तिकै फुरुदा भनेर रोजेर हुँदैन, एउटासँग मिलेर त हुँदै हुँदैन। यहाँ कुरा बुझ्नुभयो? चारवटै शब्दसँग यहाँ तिनवटा दियो भने तिनवटा, चारवटा दियो भने चारवटा, जतिवटा शब्द दिन्छ त्यो सबैसँग लाग्ने खालको भप रोज्नुपर्छ। यहाँ 6 नम्बर चाहिँ यो तपाईँलाई पाइ चार्ट अनि ग्राफ चार्ट भन्ने अलि समयपछि योभन्दा यो 18 च्याप्टर भयो, 19 च्याप्टरमा मैले डिटेलमा सिकाउँछु। 19 च्याप्टरको लास्टमा चाहिँ च्याप्टर वाइज नोटमा लास्टमा 19 च्याप्टर पढेर सकेपछि तपाईँलाई यो रोज्ने तरिकाहरू म डिटेलमा त्यहीँ सिकाउँछु सबै। अहिले चाहिँ तपाईँलाई एउटा नमुनाको लागि दिएको यो हाम्रो छङ्गोमा पनि यस्तो खालको चित्र आएको थियो, टिभी हेर्नु के के हेर्नु भन्ने थियो, त्यही भएर यस्तो खालको चित्र एक्जाममा आउँछ, त्यही भएर नमुनाको लागि दिएको। 6 नम्बरले के भन्यो, थाउमुन दिएको चाहिँ मादु सिए मधुजीको फियोङुल नाथानेनुन खर्चलाई जनाउने खुरेफु एम्निदा ग्राफ हो। दिएको चाहिँ यो ग्राफ भनेको मधुको खर्च जनाउने, महिनाभरिको खर्च कति हुन्छ भनेर जनाउने ग्राफ हो। खुरेफुरुल फोगो ग्राफलाई हेरेर आलमाजुन कसुल मिल्ने कुरा चाहिँ खोरुसिच्यो छान्नुहोस् भन्छ। सिकफी, फी भनेको शुल्क, खानामा लाग्ने खर्च सिकफी। अनि ख्योथोङ फी यातायात, यताउति गाडी चढेर हिँड्दाखेरि लाग्ने खर्च, यसको पर्सेन्टेज छ यहाँ तालिकामा। अनि थोङसिन फी सञ्चार कम्युनिकेसन खर्च भनेको फोन सोन गर्दाखेरि इन्टरनेट चलाउँदाखेरि लाग्ने कम्युनिकेसन सञ्चार, यसलाई सञ्चार तपाईँलाई शब्दै थाहा छैन, यो थोङसिन भनेको शब्द सञ्चार हो यो, त्यही भएर सञ्चार शुल्क, सञ्चार यानि कि कम्युनिकेसन, नेट चलाउला, मोबाइल फोन प्रयोग गर्ला, त्यो सञ्चार उसको खर्च। अनि छुग फी आवास शुल्क, खिथा भनेको अन्य, अन्य एसेट्रा आदि इत्यादि, यसरी शुल्कहरूको शीर्षक रहेको छ। अब सबभन्दा धेरै चाहिँ यो रहेछ, सबभन्दा कम चाहिँ यो रहेछ। यहाँ हेर्दै जाने यो पर्सेन्टहरू। अब यसले के भन्यो, चारवटा पहिला तपाईँ रोज्न सक्नुहुन्छ, ल रोज्नुहोस् त, तपाईँले केही रोज्नु भयो भने म बताइन्छु। 4, उहाँले 2 भन्नुभयो, तपाईँले अहिले अर्थ बुझ्नु भएन, अलि समयपछि अर्थ आउँछ। मैले यो 19 च्याप्टरको लास्टमा सबै यसको अर्थसहित मैले बताइन्छु है, अहिले चाहिँ सिम्पलको लागि दिएको तपाईँलाई। ल त्यसो भए कुन हो कुन होइन, 2 र 4 रोज्नु भएको छ, हेरौँ। 1 नम्बरको हेरौँ है, थुङसिन फी। थुङसिन फी भनेको सञ्चार, किनकि थुङवा आधा भनेको फोन गर्नु हो के, थुङवा आधा फोनमा कुराकानी गर्नु हो। छनुन थोङवा जुङ्गी हो, म फोनमा कुराकानी गरिरहेको छु भन्छ। थोङवा, थोङ, थोङ भनेकै त्यस्तो खालको फोनसँग रिलेटेड शब्द हो है। थोङसिन फिका खाजाङ मानसुम्निदा, थोङसिन फी सबभन्दा धेरै छ भन्छ, खाजाङ भनेको सबभन्दा मानसुम्निदा धेरै छ। सबभन्दा धेरै खर्च चाहिँ उसको फोन गर्दा लाग्ने खर्च सबभन्दा धेरै हो त, सबभन्दा धेरै त यो हो नि होइन र, त्यही भएर यो मिलेन, यो मिलेन। दोस्रो हेर्नु होला, ख्योथोङ फिनोन, सवारी चढ्दाखेरि लाग्ने खर्च, महिनाभरि यता त्यताउति जाँदाखेरि लाग्ने खर्च, सवारी खर्च चाहिँ थुङसिन फीबोदा यो कम्युनिकेसन सञ्चार खर्च भन्दा छक्सुम्निदा थोरै छ। सवारी चढ्दाखेरि जति खर्च हुन्छ त्यो चाहिँ यो सञ्चार फोन गर्दाखेरि भन्दा कम खर्च हुन्छ अरे। फोन गर्दा लाग्ने खर्च यताउति नेट चलाउँदा लाग्ने खर्च भन्दा गाडी चढ्दाखेरि लाग्ने उसको शुल्क खर्च कम छ अरे। ल हेर्नुहोस् त, गाडी चढ्दा लाग्ने खर्च कहाँनिर छ? यो 2 नम्बरको गाडी चढ्दा लाग्ने खर्च यति छ, सञ्चार फोन गर्दा लाग्ने खर्च यति छ, यो भन्दा यो कम छ भनेर भन्छ यसले। यो भन्दा यो कम हो। हेर्नुहोस् है, ख्योथोङ फिनुन यातायात शुल्क खर्च चाहिँ थोङसिन फीबोदा सञ्चार फोनमा नेटको सञ्चार शुल्क भन्दा कम छ अरे, यो बढी छ नि, त्यही भएर छक्सुम्निदा भनेको कम छ भनेको, मानसुम्निदा भएको भए मिल्थ्यो। 3 नम्बर सिकफिनुन खानामा लाग्ने शुल्क उसको खर्च, खानाको खर्च चाहिँ खै अपसुम्निदा खासै छैन भन्न खोजेको। खै भनेको खासै, खै खासै टिप्नुहोस्, खासै खासै छैन भन्छ। खासै छैन भनेको ग्राफमा जहिले पनि यो ग्राफ हेर्दाखेरि सबभन्दा कम पिँधमा जति देख्नुहुन्छ नि एकदमै थोरै, लास्टमा पिँधमा यति देख्नुहुन्छ नि ग्राफमा, हो त्यसलाई मात्रै खै अपसुम्निदा भन्न पाइन्छ। खासै छैन। यसको एक्स्ट्रा खर्च भनेको खासै रहेनछ नि, होइन र? एक्स्ट्रा खर्च खासै रहेनछ, यसलाई भन्न पाइन्छ बल्ल। यसको एक्स्ट्रा खर्च चाहिँ खासै छैन, थोरै कति 2-3% 4% कति होला, ल थोरै रहेछ, खासै छैन, यसलाई भन्न पाइन्छ। जहिले पनि ग्राफमा जुन चिज नोट भनेर टिप्नु, ग्राफमा जुन चिज अति थोरै छ नि, यति थोरैमा पनि कुनै कुनैको फेरि यति हुन्छ, यही थोरै हुन्छ, योभन्दा धेरै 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 हुन्छ, योभन्दा तल नआउने हुन्छ, यसलाई खै भन्दैन। जुन पिदलीमा एकदमै पिँधमा हराउने, ग्राफमा जुन हराएको, ग्राफमा हराउने चित्र जुन छ नि, हो त्यो चित्रलाई मात्रै तपाईँले खै अपसुम्निदा भन्न सक्नुहुन्छ। खासै छैन भनेको ग्राफमा हराउने, ग्राफमा दिँदाखेरि यति देखिने नदेखिने त्यसलाई खै अपसुम्निदा भन्न पाइन्छ, खासै छैन। तर खानामा लाग्ने खर्च त यत्रो धेरै छ त, त्यत्रो धेरै त क्या 20% भन्दा माथि हो, यसलाई पनि खासै छैन कहाँ भन्न पाइयो र, त्यत्रो धेरै छ, त्यही भएर यसलाई भन्न पाइएन। 4 नम्बरको छुगफिनुन आवास खर्च, आवासीय बसोबासको लागि लाग्ने खर्च चाहिँ छलबानी नमसुम्निदा, छलबानी अथवा फान, फान भनेको नि आधा, छलबान भनेको नि आधा, जान्नु होला यो, अहिले यति जान्नु, पछि सिकाउँछु यसको ग्राफको बारेमा सबै। ए फान अथवा छलबान दुइटैको अर्थ हुन्छ आधा। अनि छलबानी नमसुम्निदाको अर्थ हुन्छ आधा भन्दा बढी हुनु, छलबानी नमसुम्निदा आधा भन्दा बढी छ। ल आधा भन्दा बढी छ भन्ने शब्दले जहिले पनि के जनाउँछ त भन्दा 50% भन्दा धेरै छ भन्न खोजेको। आधा भन्दा धेरै छ को अर्थ हुन्छ जहिले पनि 50% भन्दा धेरै छ। टोटल खर्चको तपाईँको खर्च कति हुन्छ त्यो खर्चको आधा भन्दा धेरै त उसको चाहिँ बसोबास गर्न बस्नैमा खर्च हुन्छ। आवासीय खर्च चाहिँ 50% भन्दा धेरै छ भन्ने यही मात्रै मिल्यो, अरू मिलेन है। 1 नम्बरको रोज्नु भयो ल, अरू एक बाहेक अरू भन्ने कोही हुनुहुन्छ? ल हेर्नु, यगवन भने के हो नि? पासपोर्ट। यगवन तपाईँलाई एउटा शब्द पनि सिकाउँछु, कहिलेकाहीँ इक्जाममा आउला। यगवान, यगवान भन्यो भने कोरियन होटेल हो, यो एउटा होटेल हो, पुरानो किताबमा थियो, अहिले हटाह। कोरियन होटेल यो होटेलकै नाम हो। तपाईँले चाहिँ यो सुकबाकमा थियो पहिला पहिला। यगवान, यगवान भनेको कोरियन होटेल, ग्वान, ग्वान आएपछि पासपोर्ट राहदानी है। यगवानुल मान्दुल्यागो पासपोर्ट गराउने विचारले पासपोर्ट गराउनको लागि छिनान जुमारे अघिल्लो हप्ता यगवान साजिनुल पासपोर्टको फोटोलाई चाहिँ डट डट सिने इन्नुन, सिनेमा भएको सहरमा भएको बजारमा भएको साजिन ग्वाने फोटो खिच्ने स्टुडियो, ग्वान भनेको संस्था, साजिन भनेको फोटो, फोटो खिच्ने संस्थालाई के भन्छ? फोटो खिच्नु पऱ्यो भने कहाँ जानुहुन्छ तपाईँ? Photo studio. Photo स्टुडियोमा थानेवासिमनिता गएर आएँ भन्छ। ल यहाँ चाहिँ साजिनुल भनेपछि फोटोलाई भनेपछि साजिनुल चिक्ता भनेको फोटो खिच्नुहुन्छ, त्यही भएर चिकुर फोटो खिच्नको लागि, फोटो खिच्न। साजिनुल चिकुरा, चिकुरा भनेको खिच्न, फोटो खिच्न भन्ने अर्थ लाग्यो। अनि सिखिर भनेको चाहिँ अर्डर गर्न, अर्डर गर्न न भन्ने अर्थ हो। मैले युट्युबमा भिडियो पनि हालेको छु, उर अथवा र भनेको न गर्न भन्ने अर्थ लाग्छ। फुरु र गाउन, अब फोटो गाउन अथवा फोटो बोलाउन भन्ने अर्थ मिल्ने कुरै भएन, त्यही भएर चिकु र यही मिल्छ, अरू मिल्दैन। 8 नम्बर गरौँ त। ल ल म बताइन्छु, धेरै टाइम लस नगरौँ, बताइन्छु म। सारामादा मान्छे पछि यगा सेङवारुल फोनेनुन फाङफबी थारुमनिदा। फुर्सदको जनजीवन, फुर्सदको जीवन चाहिँ बिताउने फाङफप तरिका चाहिँ थारुमनिदा फरक पर्छ। मान्छे अनुसार फुर्सदको गतिविधिहरू तपाईँले कसरी गर्ने त्यो फरक फरक पर्छ, त्यसको गर्ने बिताउने तरिका फरक पर्छ, विधि फरक पर्छ। अतन साराम दोरुन केही मान्छेहरू चाहिँ यहेङ्गुल खागो भ्रमण गएर आफ्नो फुर्सदको समय बिताउने गर्छन्, यहेङ्गुल खागो भ्रमण गएर। अतन साराम दोरुन केही मान्छेहरूले चाहिँ डटडट उल्टुल हामेन्स डटडट गर्दै, डटडट गर्दै सिकानुल फोनेमनिदा समय बिताउँछन्। ल फेगवान छिल्लो हस्पिटलको उपचार, हस्पिटलमा उपचार गर्दै समय बिताउने अरे, हस्पिटलमा उपचार गर्दै समय बिताउने, फुर्सदको समय छ हस्पिटलमा उपचार गर्दै बिताउने हुँदैन। अनि वैसा छुलगुन कम्पनीको काम, जब कम्पनीमा काम गर्छ त्यो फुर्सदै भएन, त्यसलाई फुर्सद भन्न पाइयो? काम गर्ने बेला त कामै भइहाल्यो नि, त्यो फुर्सदको समय हो त होइन नि। काम बाहेकको समयलाई पो फुर्सद भन्छ। अब फुर्सदको समयमा कम्पनीमा काम गर्दै बिताउँछन्, ड्युटी आवरमा त काम गर्छ नि, फुर्सदको समयमा के को काम है, यो मिलेन। अनि यङवा खामसाङ, खामसाङ आधा भनेको नि हेर्नु हो, फोदा, फोदा जस्तै हो, सिसाङ आधा जस्तै हो, यो सिसाङ आधा, फोदा, खामसाङ आधा एउटै हो, खामसाङ आधा। त्यही भएर खामसाङ आधा आयो भने नि फिल्म हेर्नु, यङवा खामसाङ भनेको फिल्म, खामसाङुल हामेन्स फिल्म हेर्दै समय बिताउँछन्, यो चाहिँ मिल्ने देखियो। किनकि कतिपय मान्छेहरूले फिल्म हेर्छन्, फेरि भयो फिल्म हेर्ने, टन्नै मुभी हेर्ने। मैले पनि जब दसैँको धेरै दिनको यो इन्स्टिट्युट बिता भएको थियो, त्यतिखेर बिताउँदा मैले नि मजाले मुभी हेरेँ, कति मुभी हेरेँ हेरेँ, नेटफ्लिक्सबाट नै धेरै मुभी हेरेँ, धेरै हेरेँ, युट्युबबाट पनि धेरै हेरेँ। त्यसरी बिताउँछन् मान्छेले फुर्सदको समय, अहिले त हेर्न नै भ्याइँदैन। छाजनको सुरी साइकल मर्मत अरे, छाजनग भनेको साइकल, सुरी भनेको मर्मत हो। साइकल, अब फुर्सदको समयमा साइकल मर्मत गरेर समय बिताउने त्यो त काम भयो। साइकल मर्मत गर्नु पनि सुरी आधा भनेको नि काम हो एउटा। काम गरेपछि त फुर्सदै भएन। फुर्सद भनेकै काम बाहेक अरू मनोरञ्जनहरू गर्ने यताउति गर्नेलाई बल्ल फुर्सद भन्छ। त्यही भएर यो बाहेक अरू मिल्दै मिल्दैन भनेर बुझ्ने हो। लास्ट एउटा क्वेसन बाँकी छ ल 9 नम्बरको, यो गर्नुहोस् त। ल हेरौँ। माधु सिनुन मधुजी चाहिँ जुमाल मादा शनिबार अथवा आइतबार पछि, पछि मादा भनेको पछि, सप्ताहन्त पछि छिन्गु दुलगुवा हमके साथी सँगै डट उल्टुल हाम्ने दा डट गर्नुहुन्छ अरे। अब हादा लाग्ने तपाईँको किताबमा कुन कुन गेमहरू थिए है, डट उल्टुल हादा, छिदा लाग्ने रोज्न पाइएन, हादा लाग्ने रोज्न पर्यो, डट उल्टुल हाम्ने दा डट गर्नुहुन्छ। उन्दोङदो थोइगो एक्सर्साइज पनि हुने र एक्सर्साइज पनि हुने र छेमिदो इसुम्निदा रमाइलो पनि हुन्छ। एक्सर्साइज पनि हुन्छ, रमाइलो पनि हुन्छ अरे। मधुजीले चाहिँ शनिबार अथवा आइतबार पछि साथीहरूसँग डट गर्नुहुन्छ, रमाइलो पनि हुन्छ, एक्सर्साइज पनि हुन्छ अरे, दुइटै हुन्छ अरे। र दुइटै हुने के रहेछ? उन्जन, उन्जनको पछाडि नै हादा लाग्न त पाउने हो, हादा लाग्ने ग्रामर हो। यहाँ उन्जन पनि मिल्ने मिल्ने देखिन्थ्यो यहाँसम्म चाहिँ, तर पछाडिको खण्ड हेर्नुभयो भने ड्राइभिङ गर्दाखेरि रमाइलो त हुन्छ, ए बाइकमा सर हिँड्दा रमाइलो होला, तर एक्सर्साइज त हुँदैन नि त। रमाइलो पनि हुने, एक्सर्साइज पनि हुने, दुइटै हुने काम गर्न पर्यो यहाँ चाहिँ। बाइक चलाउँदा मजाले बिताएको बेला मजाले बाइक चलाउनु भयो भने तपाईँले रमाइलो त हुन्छ, तर एक्सर्साइज हुँदैन। त्यही भएर उन्जन हाता प्रयोग गर्न पाइएन। छुक्कु आधा फुटबल खेल्नु, फुटबल खेल्दा रमाइलो पनि हुन्छ, तपाईँको शरीरबाट पसिना निस्किन्छ, एक्सर्साइज पनि भयो, यो चाहिँ मिल्यो। योरी आधा, योरीमा पनि हाता प्रयोग गर्न पाउने हो फेरि यहाँ यो पछिल्लो खण्ड नभएको भए त योरी पनि मिल्ला जस्तो लाग्थ्यो, तर कुकिङ गर्दा रमाइलो त हुन्छ, कसै कसैलाई रमाइलो कुकिङ के हो नि तपाईँको चाहना भने कुकिङ कस्तो मजा लाग्छ मलाई पकाउने काम भन्छन्, तर कुकिङ गर्दाखेरि शरीरको एक्सर्साइज हुँदैन क्या, दौडे जस्तो कहाँ उफ्रे जस्तो कहाँ हुन्छ त, एक्सर्साइज हुँदैन। छनुवा आधा फोन गर्नु हो नि त, फोन गर्दा नि अब बोयफ्रेन्डले गर्लफ्रेन्डलाई, गर्लफ्रेन्डले बोयफ्रेन्डसँग गफ गर्यो भने त मजै होला भने आउला नि, त्यो पनि रमाइलो त होला, मजा त आउला, रमाइलो त होला। फोन गरेर एक्सर्साइज भएको थाहा तपाईँलाई कसैलाई? फोन गरेर पेट घट्यो भने नि हुँदैन त्यस्तो। त्यही भएर फोन गरेर एक्सर्साइज पनि हुने रमाइलो पनि हुने भनेपछि छुक्कु बाहेक अरू मिलेन। तपाईँले पछिल्लो खण्ड पनि केही न केही यसको पनि भूमिका छ भनेर जान्नुपर्छ, यति मात्रै पढेर हुँदैन यहाँ। ल यसरी रोजेको भए ट्याक्कै मिल्थ्यो। मैले अर्को च्याप्टर पनि यहाँ निकालेको थिएँ पढ्न भ्याइन्छ कि भनेर, यो च्याप्टर पनि आज हेरौँ भनेर, तर अलिकति पढ्न भ्याइएन, मिजुल छिनमा अलिकति टाइम पनि लाग्यो। ठिकै छ, केही समस्या छैन। तपाईँले चाहिँ मिनिङ घोक्न पर्यो, मजाले रट्न पर्यो, त्यसपछि मेसो आउँछ।